अलि यसो चर्तीपिर्ती बाई क्यासको काम हुन्छ। अहिलेसम्म त्यो कतिवटा नटिपेर चाहिँ फ्याँकिरहेको छु, त्यो मोट्याङ्ग्रा जस्तो छ, त्यो बिक्दैन पनि।
भनिने गर्छ जैविक खेती स्वस्थ जीवनको वरदान। वृद्ध कृषक पश्चिम सिक्किम अप्पर भालुथाङ निवासी श्री दुर्गावीर लिम्बु साधु कान्छा भनेर चिनिने गर्छ।
कुनै पनि सिङ्गल उसले फल्नु जान्दैन, डबल फल्छ। त्यसले गर्दा त्यो चाहिँ भेराइटीलाई एकदम मान्यता दिएको छु।
र उहाँसँगको छोटो कुराकानी हामी तपाईँहरूको समक्ष ल्याइरहेका छौँ र यो भिडियो तपाईँहरूको माझमा पस्किरहेका छौँ र हेर्नुहोस् यो भिडियो।
भएभरको कुरा त गर्नु त पर्यो। अब यस्तै छ दुःख सुख, अब खेतीपातीमै लुटुपुटु त्यसरी नै अब गुजर्सी गरिँदैछ।
हजुर हजुर हजुर।
पहिला जस्तै अलिकति अब सरकारबाट पनि अलिअलि कतिवटा कुरो पानी सानीको पाइप साइपको के के को अलि बन्दोबस्त पनि हुन्छ। अन्त अलि खेतीपाती लगाइयो भने अलि यसो चर्तीपिर्ती बाई क्यासको काम हुन्छ।
हजुर
अब सागसब्जी अगरा पगरा आलु मटर लगायो भने चाहिँ अब अरू अरू बाली लगाएर धान मकै के के गरेर त अब उयो अलिअलि वस्तुलाई मान्छेलाई खानु पुग्ने त्यति फल्दैन पनि।
हजुर हजुर एकदम।
अलिक सागसब्जीबाट चाहिँ दुःख सुख गुजारा गरिँदैछ हौ। क्युबी गर्नुको लागि त पहिला विभागबाटै अलिकति जानकारी दिएर कुनै पनि इच्छुक व्यक्तिले अथवा यतिको क्लाइमेटमा हुने हुन्छ भन्ने उहाँहरूले एउटा अड्कल दिएर गरिएको। तर करिब 20-21 सालसम्म चाहिँ फलेन। 14 साल 2014मा रोपेको, 18देखि अलिअलि फुल्यो तर दाना लागेन, सबै दाना लागेन, प्राय कति कति फुलेन।
हजुर
त्यस्तो हुँदै हुँदै 21देखि चाहिँ अलिक फल्न थालेको छ। र अलिक अब चाहिँ अलिकति भालेपछि भन्ने कुरा पनि जानकारीमा आयो।
अच्छा
सायद पोहोरको साल त्यो टप ड्रेसिङ गर्नु सकिनँ, मलजल हाल्नु सकिनँ र अलिक कमजोर भएको हो कि न के भएको, अलिक दाना पनि राम्रो गरेर एक साइज फलेन।
हजुर हजुर।
अहिलेसम्म त्यो कतिवटा नटिपेर चाहिँ फ्याँकिरहेको छु, त्यो मोट्याङ्ग्रा जस्तो छ, त्यो बिक्दैन पनि, पाक्दैन पनि, त्यस्तो भएर चाहिँ अलिक बिग्रियो यो साल चाहिँ। 2022मा त राम्रो भएको थियो सबै। त्यो मल नहालेर हो कि भनेर यो साल चाहिँ अलिक मल किनेर पनि त्यो बोटको वरिपरि अलिकति खनखान गरेर झारसार उखेलेर अनि अलिक त्यो मल लगाउनु पर्यो भन्नेमा आशा राखेको छु।
अनि त्यो मल कुन किसिमले लाउनुहुन्छ, लाउनु पर्यो भने?
मल त अब त्यो वरिपरि करिब उसको झ्याङको झ्यालको अन्दाज लगाएर दूरी लगाएर त्यो करिब झ्याङदेखि चाहिँ अलिकति अलग्गै गरेर वरिपरि झारसार उखेलेर खनखान पार्यो अनि मल हाल्यो। अन्त हुन सक्यो पत्कर सत्कर त्यही क्युबीकै पातहरू के केले यसो छोपछाप गर्ने, त्यति नै हो गर्नुपर्ने, धेरै बेसी गर्नु केही छैन। अनि पानी भए पानी हाल्नुपर्छ, चाहिन्छ नि त, क्युबीलाई पनि चाहिन्छ भन्छ नि त हल्का। त्यसले गर्दा त्यो कति 4-5 झ्याङ 3 झ्याङ 4 झ्याङ कति मात्रै रोपेको छु। अनि जग्गा जग्गा बिरुवा लगाएको छ। अब त्यसो गर्दा चाहिँ के हुन्छ भन्दा त्यो उसलाई घामको तापमानबाट पनि अलिक बचाउनुको लागि त्यो रोपेको। अनि त्यो टिम्बुर एउटा कुरा, अर्को कुरो त्यो टिम्बुरले दुई काम गर्छ। अलिकति 2 वर्ष काटेनपछि फल्छ, फेरि 2 वर्ष काट्यो अलिकति क्युबीलाई सेप लाग्यो भने सेप हट्छ, फेरि ठिक्क 2 वर्ष पछाडि फेरि फुल्छ फल्छ। त त्यसो गर्दा त्यसको पनि अलिकति उन्नति नै हुन्छ।
अनि अर्को कुरा, यो माथि मटर, छोटो खालको मटर मैले देखेको थिएँ।
ए त्यो साखाता भेराइटी हो। त्यो चाहिँ अरू अरू चाहिँ बरु त्यति साह्रो आए पनि सिङ्गल दाना सिङ्गल फल्ने, त्यो चाहिँ उठ्यो बस्यो जम्मै डबल फल्छ। त्यसले गर्दा त्यो अहिले 7 वर्ष भयो त्यसको बिउ मसाएको छुइनँ।
हो,
र अरू मटरहरू 7 तालामा इन हुन्छ अथवा फुल्नु छोड्छ, त्यो 10 तालासम्म फुल्छ फल्छ।
अच्छा अच्छा, हो।
तर कुनै पनि सिङ्गल उसले फल्नु जान्दैन, डबल फल्छ। त्यसले गर्दा त्यो चाहिँ भेराइटीलाई एकदम मान्यता दिएको छु राम्रोसँगले।
अलिकति गर्दै त्यसैले अलिक उन्नति पनि गर्छ।
हो। उमेर कति भन्नुभयो?
84।
84 उमेरको उमेरमा यो काम तपाईँको यथावत छ है कृषिपट्टि। तर यो अहिलेको भाइ बहिनीहरू जति पनि छ उहाँलाई के सन्देश दिनुहुन्छ?
पढेको छ, लेखेको छ, अलिअलि एजुकेसन प्राप्त गरेको छ, तर अब त्यसैको भरले मात्रै चाहिँ बाँचिँदैन है। अलिक पुरानो पुर्खाले गरिरहेको खेतीपाती, सागसब्जी, अगेरा पगेरा हरेक कुरो जम्मै ए टु जेडमा भाग लिनुपर्छ भनेर त्यसरी नै अब सम्झाउने गर्छु नाना नानीहरूलाई। सम्झे नसम्झे, कतिले सम्झिन्छ कतिले सम्झिँदैन।